भनिएका भ्रष्टाचारबारे लेखिएका समाचार सामग्रीले आफ्नो बेइज्जती भएको भन्दै प्रबन्ध निर्देशक गोपाल खड्काले आफू विरुद्ध 80 करोड रुपियाँ बराबर क्षतिपूर्ति दावी गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको नागरिक दैनिकले आज जनाएको छ। खास गरी निगमको पेट्रोलियम पदार्थ भण्डारणका निम्ति देशका विभिन्न भागमा जग्गा किन्दा व्यापक अनियमितता भएका बारे अहिले धेरै चर्चा भइरहेका छन्। तिनी आरोपको छानबिन गर्न गठित संसदीय टोली ती ठाउँहरू घुमेर हालै फर्किएको छ। यसै सन्दर्भमा हाम्रा साथी नेत्र केसीले उक्त टोलीका प्रमुख सांसद सुभाष चन्द्र ठकुरीलाई सम्पर्क गरी तपाईहरूको छानबिन कहाँ पुग्यो भनी सोधेका थिए।
आएल निगमले खरिद गरिएको भनेको जग्गाको विषयमा भए गरेका कागजात अध्ययन गर्यौं र अध्ययनपछि सम्बन्धित निकायका पदाधिकारीहरूलाई बोलाएर सोधपुछ गर्ने कुराहरू पनि हामीले गर्यौं। त्यस पछाडि जग्गा खरिद भएको सम्बन्धित चार ठाउँमा हामीले स्थलगत अध्ययन गर्ने काम पनि गर्यौं र स्थलगत अध्ययनले देखाएका विभिन्न विषयमा बुझ्नुपर्ने भएको हुनाले फेरि आपूर्ति मन्त्रालय र आएल निगमका पदाधिकारी अथवा सञ्चालक समिति र पदाधिकारीहरूलाई बोलाएर फेरि सोध्ने बुझ्ने कामहरू गर्यौं र अहिले हामी प्रतिवेदन लेखनको अन्तिम निष्कर्षतर्फ हामी पुगिरहेका छौँ।
कागजातको अध्ययन र स्थलगत अनुगमनमा अन्तर चाहिँ के देखियो?
अन्तर चाहिँ के हो भने मूल्यको बारेमा जे प्रश्न उठेको हो, झन्डै झन्डै सोही बमोजिम थोरै रकममा जग्गा धनीहरूले जग्गा बेचेको, अधिकृत वारिसनामा अथवा आफ्नो नाममा ल्याइसके पछाडि एनओसीलाई दिएको भन्ने कुराहरू उपलब्ध भएको छ। अर्को विषय चाहिँ के हो भने यो अनुपयुक्त ठाउँमा जग्गा खरिद गरेको छ भन्ने विषयमा चाहिँ केही ठाउँमा उपयुक्त छ, केही ठाउँमा चाहिँ थप संरक्षण गर्नुपर्ने कुराहरू छ।
जस्तै त्यो भन्दाखेरि कुन ठाउँमा कस्तो, झापामा कस्तो, सर्लाहीमा कस्तो?
फाइनेन्सियल बेनिफिट जस्तो फाइनेन्सियल भैरवामा रोहिणी खोलाले धार परिवर्तन गरेपछि प्रति जग्गा सहितको खोला नजिकको जग्गा एनओसीले खरिद गरेको रहेछ। यसमा केही प्रति जग्गाहरू पनि बीचमा पर्ने रहेछ र अन्य त्यहाँ भएको जग्गा भन्दा त्यो जग्गा चाहिँ खोलाको सतहदेखि केही मात्रै माथिको रहेछ र सो कारणले गर्दाखेरि त्यसलाई संरक्षण गर्नुको लागि एनओसीले थप खर्च गर्नुपर्ने देखिन्छ। चितवनको चाहिँ के भने लोथर स्थित ड्यामसँग जोडिएको माछा पोखरी रहेको मकवानपुर र चितवनको सीमामा रहेको जग्गा 23 बिघा 12 कट्टा चान्चुन खरिद गरिएको रहेछ। अहिले मैले सरसर्ती भन्दाखेरि यो ठाउँमा पनि थप संरक्षण गर्नुपर्ने देखिन्छ र यो संरक्षण गर्ने विषयमा सम्बन्धित निकायलाई बोलाएर यस्तो किन हेरिएन भनेर हामीले प्रश्न गरेका छौँ। झापाको विषय हो। झापामा चाहिँ के भने पूर्व पश्चिम रेल मार्गको अलाइनमेन्टमा परेको जग्गा पनि त्यसमा केही खरिद भएको रहेछ। कुरा के हो भने यो जग्गामा र सर्लाहीको जग्गामा चाहिँ मूल्यको प्रश्न उठेको छ।
स्थानीय चलन चल्तीको मूल्य र खरिद गरिएको मूल्यमा निकै धेरै अन्तर छ भन्ने कुरा थियो। यहाँहरूले के देख्नुभयो?
जग्गा धनीले न्यूनतम मूल्यमा जग्गा बिक्री गरेको, तर मिडिएटरहरूले बढ्ता रकममा एनओसीलाई बेचेको अथवा एनओसीले उनीहरूसँग खरिद गरेको भन्ने भएको हुनाले यस्तो अवस्थामा जग्गा प्राप्ति ऐन अनुसार जग्गा अधिग्रहण गर्ने प्रक्रिया र पद्धतिबाट जग्गा खरिद नगरिँदा, टेन्डर प्रक्रियाबाट जग्गा खरिद गरिँदा चाहिँ यो बीचमा चाहिँ राज्यको रकम चाहिँ दुरुपयोग भएको हो कि भन्ने प्रश्न उठेको छ।
भने बिचौलिया प्रयोग गरियो।
हो, टेन्डर गर्दा त्यो भयो।
अनि अब प्रतिवेदन चाहिँ तयार पार्न कति समय लाग्छ?
प्रतिवेदनको अन्तिम तयारीमा छौँ। प्रतिवेदन अब यो 2-3 दिन बिदा भएको हुनाले हामी तत्काल पेश गर्न सक्ने अवस्था रहेन। करिब करिब प्रतिवेदन तयारीका चाहिँ अवस्थामा छ।
भने जे देख्नु भएको छ त्यही आधारमा प्रतिवेदन तयार पारिँदैछ।
प्रक्रियागत कुरामा के त्रुटि भयो, कानुनी कुरामा के त्रुटि भयो हैन, अनि त्यस पछाडि जग्गा खरिद गर्दा लेनदेनमा कस्तो खालको चाहिँ कुरा देखिएको छ, भौगोलिक त्यहाँको फिजिबिलिटी के छ भनेर सबै कुराको अध्ययन गरिएको छ। यो सबै कुरालाई राखेर हामी चाहिँ प्रतिवेदन तयार गरेर अगाडि ल्याउँछौँ।
भने अहिलेसम्मको तपाईँहरू निष्कर्ष भनेको आएल निगमले खरिदमा कमजोरी चाहिँ गरेको देखिन्छ।
जग्गा प्राप्ति ऐन 2034 लाई प्रयोग नगरी टेन्डर मार्फत जग्गा खरिद प्रक्रियामा गइसकेपछि स्वाभाविक रूपमा कमजोरी हुने नै थियो, भयो।
उनी थिए सांसद सुभाष चन्द्र ठकुरी, साथी नेत्र केसीसँग कुरा गर्दै।